यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। संविधानसँग सम्बन्धित कानून निर्माण कार्य अन्तिम चरणमा, हतारमा कानून बनेको भन्दै सरोकारवालाहरूको असन्तुष्टि।
त्रिभुवन विमानस्थल बक्यौता असुलीमा सक्रिय, 26 दिनभित्र बक्यौता नबुझाई विमान कब्जामा लिने चेतावनी।
माथिल्लो कर्णाली परियोजनाको म्याद नथप्न संघर्ष समितिको आग्रह, राष्ट्रहित विपरीत आयोजनाको म्याद थप्न नहुने जिकिर।
शहीद स्मारक ए डिभिजन लिग अगाडि एन्फाद्वारा ट्रफी टुर सुरु। टुरमा नेपालका अन्तर्राष्ट्रिय खेलाडी, प्रशिक्षक र सेलिब्रेटीहरूको उपस्थिति।
र जापानद्वारा विवादास्पद साउथ चाइना सीमा पनडुब्बी अभ्यास, चीन र जापान बीच फेरि विवाद चुलिने खतरा।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। संविधानले निर्धारण गरेको समय सीमाको अन्तिम चरणमा आएर सरकारले धमाधम कानून निर्माणलाई तीव्रता दिएको छ। मौलिक हक कार्यान्वयनका लागि आवश्यक कानून निर्माणको अवधि सकिनु 3 दिन अघि मन्त्रालयले 16वटा विधेयक निर्माण सम्पन्न भएको जनाएको छ।
संविधानको धारा 47 का अनुसार मौलिक हक कार्यान्वयनका लागि आवश्यक कानून निर्माणका लागि तय गरिएको समय सीमा असोज 3 गते सकिँदैछ। यो अवधिमा मौलिक हक सम्बन्धी 16वटा विधेयक संसदबाट पारित भएका छन्। तर हतारमा बनेका यी विधेयकमाथि सरोकारवाला धेरै पक्षबाट विरोध आइरहेको छ। मौलिक हक सम्बन्धी कानून निर्माण गर्ने क्रममा सरोकारवालाहरूको धारणा नसमेटिएको चौतर्फी टिप्पणी आइरहेको छ।
साधारण र प्राविधिक तर्फको दुवै शिक्षा रोज्न पाउने अधिकार नागरिकलाई ग्यारेन्टी गरिनेछ भनेर लेखेको छ। तर अनि 9 कक्षाभन्दा पछाडि 12 कक्षासम्म निजी विद्यालयहरूलाई प्राविधिक शिक्षालाई चलाउने दिइँदैन। सामुदायिक विद्यालयले मात्रै प्राविधिक विषय पढाउन पाइन्छ। त्यसकारण निष्कर्ष यही हो, यो सरकार सिन्डिकेटधारी सरकार हो। यो सरकार मुखले सिन्डिकेट हटाउने कुरा गर्छ तर वास्तवमा सिन्डिकेट स्थापित गर्दैछ र यो संसदले पनि त्यही काम गरिरहेको छ। म अनुरोध गर्न चाहन्छु।
बनेका कानून निर्माणको मुख्य जिम्मेवार कानून न्याय तथा संसदीय मामिला मन्त्रालय भने बनेको नयाँ कानून नमान्ने छुट कसैलाई नहुने अभिव्यक्ति दिँदै आएको छ।
हिजो पनि भनियो पुरा भएन नि भनेर आशंका गर्ने, शङ्काको लाभ गर्ने सुविधा त तपाईहरुलाई छ, तर त्यो सुविधामा क्रमभङ्गता गरेर व्यवहारमा यो समस्याको समाधान गर्ने गरी नै अगुवाई र नेतृत्व गर्नुपर्छ भन्ने इच्छा शक्तिका साथ यहाँ उपस्थित भएको बेहोरा चाहिँ पत्रकार साथीहरूसँग म जाहेर गर्न चाहन्छु।
नेपालको नयाँ संविधान 2072 कार्यान्वयनका लागि 110वटा कानून मध्ये 37 अपुरै छन् भने 73वटा कानून बनिसकेका छन्।
प्रधानमन्त्री केपी ओलीले बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तका आमा बुबासँग भेट गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आज आफ्नै सरकारी निवास बालुवाटारमा बलात्कारपछि हत्या गरिएकी बालिका निर्मला पन्तकी आमा दुर्गा र बुबा यज्ञराजसँग त्यस क्षेत्रका सांसद र अधिकारकर्मीहरू सहित भेट गर्नुभएको हो। भेटमा घटनाको विवरण सुनाउँदै निर्मलाकी आमा दुर्गाले आफूहरूले न्याय पाउने कि नपाउने भन्दै प्रधानमन्त्री ओलीलाई प्रश्न गर्नुभयो।
आएर मिल्छ कि अब हजुर यहीँ हुनुहुन्छ, हजुरको हातमा पनि छ, हजुरकै हातमा भएको हुनाले हामी एकदम भारी विपत्ति, यो एकदम घोर यो जुन मेरो हृदयबाट आज जुन दुःख थियो, यो दुःखको भारी नै लिएर हजुरको शरणमा आएर पक्कै पनि अब न्याय मिल्छ भन्ने आशामा हामी यहाँ एकदम।
घटनाको विवरण आमाबाटै सुने पनि प्रधानमन्त्री ओलीले बालिका निर्मलाको हत्याको घटनाले जो कोहीलाई पीडित तुल्याएको उल्लेख गर्दै दोषीलाई उम्कन नदिइने बताउनुभयो। प्रधानमन्त्री ओलीले अपराधी ठूलो नहुने र त्यसलाई कारवाहीको दायरामा ल्याई छाड्ने आश्वासन दिनुभयो। प्रधानमन्त्री ओलीले घटनाको तथ्य पत्ता लगाउन डीआईजी नेतृत्वको शक्तिशाली छानबिन टोली परिचालन गरिएको पनि जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले घटनामा प्रमाण नष्ट गर्ने लगायतका काम गरेको पाइएपछि त्यहाँ परिचालित 6 जना प्रहरी अधिकृतलाई निलम्बन गरिएको पनि स्मरण गराउनुभयो।
कि छैन भनेर मैले पनि हेरिराखेको छु, मैले पनि सोधिराखेको छु। त्यो उपयुक्त छैन भनेपछि हामीले त्यहाँका अधिकृतहरूलाई फिर्ता बोलायौँ। फिर्ता बोलाएर अर्को टोली पठायौँ, अनेक टोलीहरू पठायौँ हामीले, गुप्तचरका पनि टोली पठायौँ। कतै प्रमाण नष्ट गरिएको छ, कतै के भएको छ, के भएको छ, जहाँसुकैको जोसुकै भए पनि त्यसमा कारवाही नहुने, बलियो भएको हुनाले बस्ने भन्ने यस्ता अपराधबाट बस्ने उम्किने कुनै बलियो हुनै सक्दैन।
भेटमा अधिकार कर्मीहरूले पनि प्रधानमन्त्री ओलीसँग पीडितलाई न्याय दिन आग्रह गरेका थिए। सरकारले घटनाको छानबिनका लागि डीआईजी धीरू बस्नेत नेतृत्वको 9 सदस्यीय टोली परिचालन गरेको छ। प्रधानमन्त्री ओलीले दोषी पत्ता लगाई कडा कारवाही गर्न डीआईजी नेतृत्वको छानबिन टोली नै परिचालन गरिएको बताउनुभयो। प्रतिनिधि सभाका विषयगत समितिका सभापतिहरूको निर्वाचन यही असोज 5 गते हुने भएको छ। आज प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महराले प्रतिनिधि सभा विषयगत समितिका सभापतिहरूको निर्वाचन असोज 5 गते शुक्रबार बिहान 11 बजेका लागि तय गरिएको जानकारी प्रतिनिधि सभालाई गराउनु भएको हो। महराले निर्वाचनको सूचना प्रकाशन गर्न पनि संघीय संसद सचिवालयलाई निर्देशन दिनुभएको छ।
प्रतिनिधि सभा अन्तर्गत गठित विभिन्न समितिको सभापतिको निर्वाचनको लागि प्रतिनिधि सभा नियमावली 2075 को नियम 173 को उपनियम 1 बमोजिम यही 2075 साल असोज 5 गते शुक्रबार बिहान 11 बजेको समय तोकेको बेहोरा मान्य सदस्यलाई जानकारी गराउँछु। साथै समितिका सभापति निर्वाचन सम्बन्धी कार्यक्रमको सूचना प्रकाशित गर्न प्रतिनिधि सभाको सचिव श्री गोपालनाथ योगीलाई निर्देशन दिन्छु।
प्रतिनिधि सभामा 10वटा विषयगत समिति रहेका छन्। समितिको सभापतिको निर्वाचन यसअघि दुई पटक स्थगित भएको थियो। सभापति चयन हुन नसक्दा समितिहरूको बैठक समितिका ज्येष्ठ अध्यक्षले सञ्चालन गर्दै आएका छन्। राष्ट्रिय सभाको विषयगत समितिका सभापतिहरूको भने चयन भइसकेको छ। प्रतिनिधि सभाको अर्को बैठक मंगलबार अपराह्न 3 बजेका लागि बोलाइएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद सञ्जय कुमार गौतमले सरकारको जति आलोचना गरे पनि कम हुने टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा सांसद गौतमले जति आलोचना गरे पनि कम हुने भन्दै सरकारको चर्को आलोचना गर्नुभएको हो। सरकारले हत्या, अपहरण घटना नियन्त्रण गर्न नसकेको, पत्रकारहरूलाई पनि दण्डित गरेको, महँगी नियन्त्रण गर्न नसकेको गौतमको आरोप थियो। सांसद गौतमले प्रधानमन्त्री केपी ओलीले विपक्षीमाथि अरिङ्गालको गोलो झैं भएर खनिन पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको भन्दै आपत्ति समेत जनाउनुभयो। सांसद गौतमले दुई तिहाईको दम्भ नदेखाउन पनि प्रधानमन्त्री ओलीलाई चेतावनी दिनुभयो।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले सरकारको आलोचना गर्ने माथि अरिङ्गाल बनेर प्रतिवाद गर्न, आक्रमण गर्न आफ्ना कार्यकर्तालाई दिएको निर्देशनले नेपाली जनताको शिर लज्जाले निहुरिएको छ। प्रधानमन्त्री जस्तो गरिमामय पद कुनै दल विशेषको हुँदैन। उहाँ हाम्रो पनि प्रधानमन्त्री हो, हामी सबै उहाँको सम्मान गर्छौँ। तर उहाँले विभिन्न समयमा दिएका अभिव्यक्तिहरू र सदनमा आफू सरको जनप्रतिनिधिलाई असभ्य देख्ने सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले अब सायद सभ्यको परिभाषा बताउनु पर्दैन।
बैठकमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद पम्फा भूषालले भने सरकारले कैयौं जनताको मन छुने काम गर्दा पनि विपक्ष कंग्रेसले विरोध गरेको गुनासो गर्नुभयो। भूषालले सरकारका जनपक्षीय निर्णय समेत अदालतले धमाधम उल्ट्याउने काम गरिरहेको भन्दै आपत्ति जनाउनुभयो। सुनकाण्डका अभियुक्तलाई न्यूनतम धरोटीमा रिहा गर्ने काम अदालतबाट भइरहेकोमा सांसद भूषालको असन्तुष्टि छ।
बाढी र पहिरोले क्षति पुर्याएका सडक पुनर्निर्माणको काम तत्काल गर्न सांसदहरूले सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा सांसदहरूले देशभर आएको बाढीले विभिन्न संरचनामा क्षति पुर्याएको भन्दै तत्काल पुनर्निर्माण गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्।
प्रतिनिधि सभाको सोमबारको बैठकको शून्य समयमा सांसद यज्ञराज सुनुवारले बाढी पहिरोले क्षति पुर्याएका सडक पुनर्निर्माणको काम तत्काल गर्न सरकारसँग माग गर्नुभएको हो। दशैं तिहार जस्ता चाडपर्व आइसकेकाले सडक पुनर्निर्माणको काममा ढिलाइ गर्न नहुने सांसद सुनुवारको भनाइ छ। यसैगरी सांसदहरूले समयमै गुणस्तरीय काम नगर्ने ठेकेदारलाई कडा कारवाही गर्न पनि सरकारसँग माग गरेका छन्। सांसद बिमला विश्वकर्माले भौतिक पूर्वाधार निर्माणको जिम्मा लिने ठेकेदारले समयमा गुणस्तरीय काम गर्न नसक्दा पनि सरकारले कारवाही गर्न नसकेको भन्दै आपत्ति जनाउनुभयो। सांसद विश्वकर्माले गुणस्तरहीन काम गर्ने ठेकेदारहरूलाई कहिले कारवाही हुन्छ भनी सरकारसँग प्रश्न पनि गर्नुभयो। सांसद भूपेन्द्र बहादुर थापाले कालीगण्डकी नदीमा आएको बाढीका कारण बेनी बजार जोखिममा परेको भन्दै सो बजारको सुरक्षाको उचित व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। थापाले बजार सुरक्षाका लागि निर्माण गरिएको कंक्रिट वाल एक वर्ष पनि नबित्दै भत्किएकाले ठेकेदारलाई कारवाही गर्न सरकारसँग माग गर्नुभयो। सांसद महेश्वरजङ गहतराजले स्थानीय पूर्वाधार विकास कार्यक्रमको कार्यावधि तथा निर्देशिका तत्काल ल्याउन सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। सरकारले नीति तथा कार्यक्रम ल्याएको 4 महिना बितिसक्दा पनि स्थानीय पूर्वाधार विकास कार्यक्रमको कार्यविधि ल्याउन नसकेकोमा गहतराजको आरोप छ। सांसद मिनबहादुर विश्वकर्माले सवारी लाइसेन्स लिएका सवारी चालकलाई पनि ट्राफिक प्रहरीले दुःख दिएको भन्दै कारवाही गर्न सरकारसँग माग गर्नुभयो।
प्रदेश नम्बर 5 सरकार कानून निर्माणमा जुटेको छ। संसद सुरु भए लगत्तै संसदमा विधेयक पेश गर्ने गरी सबै मन्त्रालयहरू अहिले मस्यौदा बनाउन जुटेका छन्।
5 नम्बर प्रदेश सरकारले कानून निर्माणलाई तीव्रता दिन थालेको छ। कानून अभावमा संविधानले प्रदान गरेको अधिकार कार्यान्वयन प्रभावित भएपछि प्रदेश सरकारले मस्यौदा तयार गर्न लागेको हो। आवश्यक सबै कानून बनाउन 1 वर्ष लाग्ने बताइएको छ।
प्रादेशिक खेलकुद परिषदका लागि हाम्रो यो खेल र खेलाडीसँग सम्बन्धित यसको लागि तत्काल संरचना निर्माण गर्ने गरी हामी अगाडि बढ्दैछौँ भने त्यसबाहेक चाहिँ शिक्षा अनि स्वास्थ्यसँग सम्बन्धित यिनी विभिन्न अस्पताल, नर्सिङ होमहरूलाई अनुगमन, नियमन, दर्ता, स्वीकृति, अनुमतिका लागि ती ऐनहरूको निर्माणको प्रक्रियामा छौँ। यसो गरेर हाम्रो मन्त्रालयले चाहिँ 7-8 वटा कानुनको चाहिँ ड्राफ्टको तयारी गरिराखेको छ।
सामाजिक विकास मन्त्रालयले 15वटा कानूनको फाइलिङ गरेको छ, जसमध्ये पहिलो चरणमा 8वटा कानूनको मस्यौदा अन्तिम चरणमा छलफल भइरहेको जनाइएको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले वन ऐन, औद्योगिक व्यवसाय ऐन, खानी अन्वेषण र व्यवसाय ऐन, पर्यटन ऐन, उपभोक्ता संरक्षण ऐन लगायतका 10वटा ऐनको मस्यौदा प्रदेश कानून तथा मस्यौदा सुझाव आयोगमा पठाएको छ।
मन्त्री परिषद कार्यालयसँग पनि समन्वय गरेर अहिले प्रदेश कानुन मस्यौदा तथा सुझाव आयोग छ, त्यहाँ हामीले चाहिँ पठाएका थियौँ र त्यहाँबाट चाहिँ करिब 10वटा ऐनको हामीले चाहिँ प्राथमिकरण गरेर मतलब भएर आएको छ भने हामी त्यसको समन्वय गर्दैछौँ। त्यसै अनुसार चाहिँ तपाईँको नियमावली होइन अनि कार्यविधि निर्देशिकाहरू हुन्छन्, त्यो कुरा ओभरअल भयो। त्यसले चाहिँ क्षेत्रगत दिशानिर्देश गर्नलाई नीति कानुनको रूप हो। दोस्रो कुरा चाहिँ के, तेस्रो कुरा चाहिँ के हो भने मैले पहिलो सङ्गठन संरचना र त्यसको दरबन्दी फुलफिल कुरा गरेँ।
कामको थालनी सबै शाखाहरूबाट भइसकेको छ, सबै प्राविधिक महाशाखाहरूबाट भइसकेको छ। जलस्रोतसँग सम्बन्धित नीतिको तयार गर्ने काम पनि सम्पन्न भइसकेको छ। यातायातसँग सम्बन्धित नीति, सवारी तथा यातायातसँग सम्बन्धित नीति बनाउने काम पनि सम्पन्न भइसकेको छ। अन्य यी नीतिहरूलाई सँगै जोडेर ऐन बनाउने कामको थालनी गरेका छौँ र पहिलो चरणमा प्रत्येक महाशाखाले आगामी आर्थिक वर्षको काम सम्पादन गर्नका लागि चाहिने निकटतम ऐनहरू बनाउने काम चाहिँ अगाडि बढिसकेको छ।
आन्तरिक मामिला तथा कानून मन्त्रालयले प्रदेश प्रसारण ऐन, विभूषण प्रदान गर्ने सम्बन्धी ऐन, संस्था दर्ता सम्बन्धी ऐन, विपदको सञ्चालन निर्देशिका, प्रदेश सञ्चार नीतिको मस्यौदा बनाई सुझाव सङ्कलनका लागि छलफल सुरु गरेको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले प्रादेशिक दाना पदार्थ ऐन, पशु बच्चाला तथा मासु जाँच ऐन, सहकारी ऐन र 50 भन्दा बढी कानूनको मस्यौदा गर्ने काम भइरहेको मुख्यमन्त्री कार्यालयले जनाएको छ। सरकारले प्रदेश संसदमा पेश गरेका 15वटा विधेयक पास भई प्रदेश प्रमुखबाट प्रमाणीकरण भइसकेका छन्। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलले करोडौं रुपैयाँ बक्यौता असुल गर्न सकेको छैन। अन्तर्राष्ट्रिय विमान कम्पनी, सरकारी कार्यालय र भाडाका पसलहरूले समेत विमानस्थललाई बुझाउनु पर्ने रकम बुझाएका छैनन्।
मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलले विभिन्न विमान कम्पनीलाई बक्यौता असुलका लागि ताकेता गरेको छ। विमानस्थलले अन्तर्राष्ट्रिय विमान कम्पनी एयर एसियासँग 17 करोड, गल्फ एयरसँग 2 करोड 60 लाख रुपैयाँ भन्दा बढी र राष्ट्रिय विमान कम्पनी सौर्य एयरलाइन्ससँग 1 करोड 60 लाख रुपैयाँ लिन बाँकी छ।
जस्तो एयर एसियाको, गल्फ एयरको देखिएको छ, सूर्य एयरलाइन्सको देखेको बक्यौता छ। एयर एसियाको बक्यौता 40 करोड थियो। सूर्य एयरलाइन्सले म आउँदाखेरि 3.5 करोड बक्यौता थियो, अहिले झन्डै झन्डै 1 करोड 60 लाख तिरिसक्नु भएको छ।
बक्यौता तिर्न सबै विमान कम्पनीलाई बारम्बार ताकेता गरिएको र 26 दिनभित्र बक्यौता नबुझाए विमान नै कब्जामा लिने चेतावनी दिइएको छ।
रहेको बक्यौता पनि म उठाउँछु, होइन भने म फ्लाइटै म बन्द गरिदिन्छु उहाँहरूको। अब रहेको बक्यौता मलाई 15 दिनको टाइम माग्नु भएको छ, 15 दिनभित्र उहाँले तिर्नु भएन भने म त्यो पनि म बन्द गर्छु फ्लाइटलाई।
उसो त विमानस्थलभित्र सञ्चालित युनिभर्सल र ग्रिनल्यान्ड पसलले पनि विमानस्थललाई भाडा बापत 6 करोड 50 लाख रुपैयाँ तिरेको छैन। पसल सञ्चालकलाई तत्काल भुक्तानी गर्न ताकेता गरिएको र तिर्न आलटाल गरे पसल बन्द गरी कानुनी प्रक्रिया सुरु गर्ने तयारी छ विमानस्थलको।
विगतमा ड्युटी फ्री हुँदाखेरि र ड्युटी पेड हुँदाखेरि हाम्रो युनिभर्सल र ग्रिन लाइनको चाहिँ 6.5 करोडदेखि प्लस बक्यौता छ। त्यसको लागि हामी सरकारी वसुल उपर गर्ने भनेर हामी एकदम त्यसमा लागिसकेका छौँ। अन्तिममा हामी नेपाल सरकारलाई गएर पनि हामी त्यो पैसा उठाउँछौँ।
विमानस्थलमै सञ्चालनमा रहेको भन्सार विभागले 80 करोड र नेपाल एयरलाइन्सले 65 करोड रुपैयाँ बक्यौता राखेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिकतर्फ सामान्यतया प्रतिदिन 95 र पर्यटकीय ऋतुमा 150 सम्म उडान हुन्छ भने अन्तर्राष्ट्रिय विमान कम्पनीका 350देखि 500 विमान उडान र अवतरण हुने गर्छ। विमान कम्पनीहरूले उडान र अवतरण क्रममा विमानस्थलसँगै विभिन्न उपकरण, सुरक्षाकर्मी प्रयोग गरिरहेको छ। आन्तरिक विमान कम्पनीले प्रति घण्टा 3000 रुपैयाँ र अन्तर्राष्ट्रिय विमान कम्पनीले अवतरण, विश्रामस्थल र अन्य सुविधा प्रयोग गर्दा कम्तीमा 1 लाख रुपैयाँ भुक्तानी गर्नुपर्छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ आनन्द गुरुङ, काठमाडौँ।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले संसदबाट पारित अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी विधेयकप्रति आपत्ति जनाउँदै संशोधन गर्न माग गरेको छ। विधेयकमा उल्लेख गरिएका केही प्रावधानले आफूहरूको पेशा नै धरापमा पर्ने भन्दै सरकारको ध्यानाकर्षण गराएका हुन्।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले शिक्षा सम्बन्धी विधेयकप्रति असहमति जनाएको छ। प्याप्सनले विधेयकमा उल्लेख गरिएका प्रावधानप्रति विरोध जनाउँदै ती विषयहरू तत्काल सम्बोधन नगरे विद्यालय बन्द गर्न बाध्य हुने चेतावनी दिएको छ। निजी लगानीका विद्यालय सेवामूलक हुने भन्ने बुँदामा प्रारम्भिक बाल विकासदेखि 12 कक्षासम्म 500 जनासम्म विद्यार्थी भएका विद्यालयले 10%, 800सम्म विद्यार्थी भएकाले 12 र त्योभन्दा माथि विद्यार्थी भएका विद्यालयले 15% निशुल्क अध्यापन गराउनु पर्ने प्रावधान अव्यवहारिक र अवैज्ञानिक भएको उल्लेख गरिएको छ।
सरकारले असाध्यै हचुवाको भरमा संसदले अवैज्ञानिक रूपमा 500सम्म विद्यार्थी भएका विद्यालयमा 10%, 800सम्म विद्यार्थी भएका, त्यो 12 कक्षासम्मको सन्दर्भ हो, प्रारम्भिक बाल विकासदेखि 800सम्म विद्यार्थी भएका विद्यालयको सन्दर्भमा 12% र 800 भन्दा माथि विद्यार्थी भएका विद्यालयमा 15% निःशुल्क शिक्षा आरक्षण गर्नुपर्ने भन्ने जो व्यवस्था गरेको छ, यो व्यवस्था हामीहरूका लागि मान्य छैन, यो हामी कार्यान्वयन गर्ने छैनौँ।
आफूहरूका माग सुनवाई नभए प्याप्सन अन्तर्गत अध्ययनरत 15 लाख विद्यार्थी सरकारलाई जिम्मा दिने सम्हाम्फेले बताएका छन्। यसअघि निजी विद्यालयले 10% निशुल्क अध्यापन गराउनुपर्ने व्यवस्था थियो। नयाँ व्यवस्था खारेज गरी पुरानै व्यवस्था कायम गर्न पनि प्याप्सनले माग गरेको छ। त्यस्तै निजी विद्यालय सञ्चालकहरूले 10% आरक्षणको विद्यार्थी छनौट पनि विद्यालय आफैले गर्न पाउनुपर्ने माग गरेका छन्। उनीहरूले आरक्षण दिँदा मासिक शुल्क बाहेक अरू शुल्क अभिभावक स्वयंले तिर्नुपर्ने व्यवस्था राख्न पनि माग गरेका छन्।
पहिलो कुरा हामीले चित्त नबुझेको कुरा तपाईँको 10% छात्रवृत्ति व्यवस्थित हुँदा 10% छात्रवृत्ति मात्रै राम्रो सरकारले अध्ययन गर्ने हो भने अहिले हामीले 2,50,000 भन्दा बढी विद्यार्थीहरूलाई अहिले नीतिबाट चाहिँ छात्रवृत्तिको रूपमा पढाइरहेको छ। त्यसको तथ्याङ्क कहाँ छ त? राज्यले किन नराख्ने? भोलि गएर आन्दोलनको एउटा अन्तिम लडाइँमा पनि पुग्नुपर्ने स्थिति हुन सक्छ। किनभने यो स्थायी सरकार हो। स्थायी सरकारले साँच्चै नै सरकारको देशको समृद्धताको लागि सोच्नको लागि शिक्षामा तपाईँको सबभन्दा बढी ध्यान केन्द्रित हुनुपर्छ सरकारको।
ऐनमा छात्रवृत्तिलाई व्यवस्थित गर्न निशुल्क शिक्षा सम्बन्धी आरक्षणको प्रावधान आइसकेपछि थप आरक्षण आवश्यक नपर्ने भन्दै प्याप्सनले 45% आरक्षण छात्रवृत्ति सम्बन्धी व्यवस्था तत्काल खारेज गर्नुपर्ने जिकिर गरेको छ। क्यामेरामा अमृत भट्टका साथ नम्रता बानिया, काठमाडौँ।
काठमाडौँबाट विराटनगरका लागि उडेको शौर्य एयरलाइन्सको विमानमा चरा ठोकिएको छ। 9NAME call sign भएको शौर्य एयरलाइन्सको उडान नम्बर 721 को विमानमा चरा ठोकिएसँगै 2 दिनको उडान रद्द भएको छ। चरा ठोकिएका कारण विमानको बायाँ पंखामा क्षति पुगेको छ। चरा ठोकिएको विमान विराटनगर विमानस्थलमै ग्राउन्डेड गरिएको छ। एयरलाइन्सका इन्जिनियरहरूले विमानको क्षति पुगेको बायाँ पंखाको मर्मत गरिरहेका छन्। बिहान 8:30 बजे विराटनगरका लागि काठमाडौँबाट उडेको विमान टेकअप हुने बेलामा एक हुल चराको समूहमा ठोकिएको विराटनगर विमानस्थलका निमित्त प्रमुख सन्तोष ढकालले जानकारी दिनुभयो। विमानमा 4 जना चालक दलका सदस्यसहित 48 जना यात्रु सवार थिए। भाद्र शुक्ल अष्टमी अर्थात् आज कागेश्वरी महादेवको पूजा आजा गरेमा कागबाट हुने अनिष्टबाट बच्न सकिने धार्मिक मान्यता। गोसाईकुण्ड र पाँचपोखरी मेला भरेर आउने श्रद्धालुले ल्याएको जल कागेश्वरी मन्दिरमा चढाएपछि मात्र त्यस ठाउँमा भरेको मेलाको फल प्राप्ति हुने जनविश्वास छ।
काठमाडौँको कागेश्वरी मनारा नगरपालिकामा रहेको कागेश्वरी मन्दिरमा भाद्र शुक्ल अष्टमीमा महादेवको पूजा गर्नाले चिताएको काम पूरा हुने जनविश्वास छ। लिच्छवीकालमा गाईले नियमित रूपमा चढाएको दुधलाई कागले माथि रहेको ठूलो ढुङ्गामा ल्याएर चढाउन थालेकोले मन्दिरको नाम कागेश्वरी महादेव हुन गएको किंवदन्ती छ। वर्षभरि कागले छोएमा या शरीरमा बिस्ट्याएमा हुने अनिष्टबाट बच्न कागेश्वरी महादेवको दर्शन गर्ने गरेको भक्तजनहरूको विश्वास छ।
कागले छोएका मान्छेहरूले यस तीर्थस्थानमा कागेश्वरी मन्दिरको दर्शन गर्यो भनेदेखि मोक्ष हुन्छ भन्ने जनविश्वास थियो पहिला। अहिले अब महादेव देवाधिदेव महादेव को दर्शन गर्न सबै धर्मावलम्बीहरू, भक्तजनहरू, श्रद्धालुहरू यहाँ पाल्नु भएको छ।
धार्मिक महत्त्व रहे पनि पशुपतिनाथ मन्दिरबाट 15 किलोमिटरको दूरीमा रहेको मन्दिरको प्रचार प्रसार नहुँदा ओझेलमा परेको छ। नगरपालिकाले हालै गुरु योजना बनाएर यसको विकासका लागि गृह कार्य थालेको जनाएको छ। नगरपालिकामा आन्तरिक पर्यटकलाई आकर्षित गर्न विभिन्न योजना ल्याएर काम थालेको छ।
लङ टर्म प्लान पनि छ हामीसँग, सर्ट टर्म प्लान पनि छ। अब यो हामीले छोटो समयमा चाहिँ के गर्न सक्छौँ भने यो अलिकति मन्दिरको क्षेत्रको आसपासको क्षेत्रमा हामीले यसलाई एउटा पुल राख्ने र बृहत्तर पर्यटकीय क्षेत्रको हिसाबको लागि हामीले एकदमै छिटोभन्दा छिटो काम सक्छौँ।
धार्मिक महत्त्व रहेको कागेश्वरी महादेव क्षेत्र मौसम अनुकूल रहेको समयमा काठमाडौँ उपत्यका सजिलै नियाल्न सकिन्छ। मन्दिरमा स्थानीय भक्तजनहरू मात्रै बढी आउने गरेका छन्। सडक सञ्जालको स्तरोन्नति गरिएमा मात्र यस क्षेत्रको आन्तरिक पर्यटनको आगमनमा वृद्धि हुने मात्र नभई स्थानीयको आय आर्जनमा पनि टेवा पुग्ने थियो कि। जनता टेलिभिजनका लागि विष्णु थापाको रिपोर्ट।
प्रदेश नम्बर 3 का आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमकटेलले प्रदेशको राजधानी सहमतिमै कायम गरिनुपर्ने बताउनु भएको छ। आज बसेको सभाको 48औं बैठकको विशेष समयमा सांसदहरूले राजधानीबारे टुङ्गो लगाउनु पर्ने भन्दै सरकारको जवाफ माग गरेका थिए। सांसदहरूलाई जवाफ दिँदै मन्त्री जमकटेलले पक्ष र विपक्षमा मतदान गरेर भन्दा पनि सहमतिमै राजधानीबारे टुङ्गो लगाउनु राम्रो हुने बताउनुभयो।
हिजो यो संवैधानिक विधिबाट अस्थायी राजधानी तोकिएको हो, यो फेरि पनि संवैधानिक विधिबाटै तोकिनुपर्छ। म अनुरोध गर्न चाहन्छु, पक्ष विपक्ष बनेर यहाँ भोट हाल्ने र उहाँ भोट हाल्ने भन्ने तरिकाले सकेसम्म नजाने, समझदारीमा सहमतिमा प्रदेशको राजधानी तोकेर हामी जान सक्यौँ भने मलाई लाग्छ हामी एउटा सही निष्कर्षमा पुग्न सक्छौँ।
सांसदहरूले वर्षाको समय हेटौडा आउन समस्या भएको गुनासोलाई सम्बोधन गर्दै प्रदेश सरकारले हेटौडा आउन छिटो, सरल र वैकल्पिक मार्गहरूको पहिचान गरी सडक फराकिलो बनाउने प्रक्रिया सुरु गरेको बताउनुभयो। अहिले हेटौडा आउन प्रयोग गरिने सिस्नेरी र फाखिल मार्गमा सवारीलाई असोज 1 गतेदेखि प्रदेश सरकारले जोर बिजोर प्रणाली सुरु गरिसकेको मन्त्री जमकटेलले बताउनुभयो।
तपाईँ हामी हेटौडा आउनको निम्ति अत्यन्तै कष्ट भयो भन्ने कुरा यहाँ उठाउनुभयो र हेटौडा आउने बाटोको विषयमा, छोटो बाटोको विषयमा, दुई तिनवटा बाटोको विषयमा अहिले हामी गम्भीरतापूर्वक छलफल गरिरहेका छौँ। आज असोज 1 गतेबाट जोर बिजोर रूपमा सिस्नेरी र फाखेलको बाटोबाट सवारी साधनहरू चल्ने निर्णय भएको छ। माननीय मुख्यमन्त्रीज्यूको उपस्थितिमै उहाँले यसले अत्यन्तै चासोको साथ दिनुभएको छ।
प्रदेशसभा बैठकमा आज 3वटा विधेयक प्रस्तुत भएको छ। बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले प्रदेश कार्य सञ्चालन कोषको व्यवस्था गर्न बनेको विधेयक पेश गर्नुभएको थियो। त्यस्तै प्रदेश संस्था दर्ता सम्बन्धमा कानुन व्यवस्था गर्न विधेयक र प्रदेश सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश मामिला समितिको प्रतिवेदन सहित प्रस्तुत भएको छ। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी निर्मला पन्तको न्यायका लागि नेपाली कंग्रेस निकट नेवी संघले विरोध प्रदर्शन गरेको छ। हत्या भएको 2 महिना पुग्न लाग्दा पनि दोषीमाथि कारबाही नभएको भन्दै नेवी संघले विरोध गरेको हो। राजधानीमा आज भएको विरोधमा नेवी संघले हत्यारा पत्ता नलागेको भन्दै प्रधानमन्त्री केपी ओलीको राजीनामा समेत माग गरेका छन्। प्रदर्शनकारीले निर्मला मात्र नभई अन्य अबोध बालिका र वृद्धहरू समेत बलात्कारमा परेको भन्दै त्यसको सत्य तथ्य खोजी गर्न सरकारको ध्यानाकर्षण गराएको छ। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलन सुरु भएको छ। काठमाडौँमा सुरु भएको राष्ट्रिय सम्मेलन पुनर्गठित माओवादी केन्द्र गोपाल किराँतीको नेतृत्वमा रहेको छ। अखिल क्रान्तिकारीको नेतृत्व भने आलोक रायमाझीले गर्नुभएको छ। वैज्ञानिक समाजवादी शिक्षा र राष्ट्रियताका लागि भन्ने मूल नाराका साथ सुरु भएको सम्मेलन 2 दिनसम्म चल्नेछ। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। कपिलवस्तुको एक मदरसामा अध्ययनरत 27 विद्यार्थीलाई विद्यालय प्रवेशमा रोक लगाइएपछि शिक्षा पाउनबाट वञ्चित भएका छन्। मदरसा सञ्चालकले प्रवेशमा रोक लगाएपछि मायादेवी गाउँपालिका 6 डुमरामा रहेको जामिया मत उनलवुलम असरुल फिया तोहरत गर्ल्स कलेजमा अध्ययनरत 27 जना विद्यार्थी पढ्नबाट वञ्चित भएका हुन्।
सुबह के पढ़ाई ओकर बाद में क्लास में जैसे बैठे फौरन से भैया जैसे उनके बिटिया इस मतलब बस में अब 11 में पढ़ी थी। ओकर बाद मैं आई हमरे भैया गरियात रही खाती कि समदा के हुआ है, कहाँ से आवा है, जो हुआ नीचवा। ओकर बाद में झोला झंटी उठाई ली, यहाँ से भाग जा, तोरे स्कूल में जगह नहीं है और तोरे दादा को स्कूलिया नहीं हो लुलवा का।
गत भदौ 26 गते मदरसामा पढ्न जाँदा प्रसहित शिक्षक शिक्षिकाले कक्षामा प्रवेश गर्न रोक लगाएपछि जिल्ला प्रशासन कार्यालय कपिलवस्तुमा छात्र छात्राले उजुरी पत्र बुझाएका थिए। प्रशासनिक निकायले घटनाबारे छानबिन भइरहेको जनाएको छ।
र यसलाई चाहिँ हामी सम्बन्धित व्यक्तिलाई चाहिँ झिकाएर, यो मदरसा सम्बन्धी छ, यो सम्बन्धित व्यक्तिलाई झिकाएर चाहिँ हामीले आवश्यक कारवाही पनि गर्छौँ।
स्थानीय अब्दुल कादिरले मदरसाका सञ्चालक मदिनीका छोराहरूका कारण गाउँलेहरू पीडित भएको बताएका छन्। भदौ 25 गते सञ्चालक रहिमका दुई छोरा र भतिजाहरू स्थानीय तालिमुन निशाको घरमा छिरेपछि त्यसै विषयलाई लिएर विवाद भएको थियो। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार समन्वय समितिकी सभापति दिलकुमारी रावलले सरकारले सञ्चालन गर्ने सम्पूर्ण आयोजना समयमै सम्पन्न गराउन अनुगमन गरिने बताउनु भएको छ।
सरकारले सञ्चालन गर्ने राष्ट्रिय गौरवका आयोजना तथा अन्य आयोजनाहरू समयमा नै सम्पन्न नहुँदा विभिन्न समस्याहरू देखिएकाले त्यस्ता आयोजनाहरूलाई समयमा नै सम्पन्न गराउनका लागि आफ्नो समितिले सुपरिवेक्षण गर्ने सभापति रावलको भनाइ छ। आज चितवनको नारायणगढमा आयोजना भएको जलदेवी सामुदायिक वनको साधारण सभाका कार्यक्रममा रावलले सरकारले सञ्चालन गरेका आयोजनाहरूको लागत बढ्दै जाने क्रमको अन्त्यका लागि राष्ट्रिय सरोकार समन्वय समितिले भूमिका खेल्ने बताउनुभयो।
देखिएको छ। त्यसलाई अन्त्य गर्नको लागि पनि यो समितिले यस्ता राष्ट्रिय गौरवका आयोजना मात्रै होइन, अब सञ्चालन हरेक विकासका योजनाहरू चाहिँ साँच्चै आवश्यकता र न्यायका आधारमा छ कि छैन भन्ने हिसाबले यो समितिले आफ्नो कार्यक्षेत्रभित्र रहेर काम गर्नेछ।
साधारण सभाका क्रममा सभापति रावलले समाजमा बढ्दै गएको हत्या, हिंसा, बलात्कार, ढिलासुस्ती जस्ता कुरीतिहरू अन्त्य गर्नका लागि समाजका सबै व्यक्तिहरू निष्ठापूर्वक लाग्नुपर्ने बताउनुभयो। बाढी पहिरोका कारण लमजुङ मनाङ सडक अवरुद्ध भएपछि अन्नपूर्ण पदमार्गमा पर्यटकहरूको चाप घटेको छ। पर्यटकीय मौसम सुरु हुनै लाग्दा पर्यटक आगमन घट्न थालेपछि पर्यटन व्यवसायीहरू निराश बनेका छन्।
यो समय विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्गमा पर्यटकहरूको चाप बढ्ने गर्दछ। तर गत बुधबार बाढी र पहिरोले बेसी सहर चामे सडकमा वितण्डा मच्चाएपछि पर्यटक आगमन आधा घटेको छ। दैनिक 200को हाराहारीमा पर्यटकहरू आउने सिजनमा सडक अवरुद्धपछि करिब 100को हाराहारीमा मात्रै पर्यटकहरू आउने गरेको पर्यटक सूचना एवं व्यवस्थापन केन्द्र टिम्स बेसी सहरले जनाएको छ।
अहिले विदेशीहरू जति पनि आउनुपर्ने, जति बढ्न पर्ने हो, एभ्रिडे 200 हुन पर्ने था, अहिले टुरिस्टहरू यो बाढी पहिरोको कारण अहिले घट्दै गइरहेको छ। किनभने उनीहरूको अब दिनहरू धेरै सीमित टाइम लिएर आएको हुन्छ, तर उनीहरू यो बाढी पहिरोको कारणले जीपहरू जान नसक्ने, बाटोको अवस्था त्यस्तै गाह्रो भएको कारणले उनीहरू पर्यटकहरू आगमनमा अलि कमी आएको छ।
अघिल्लो वर्षको तुलनामा यस वर्ष पर्यटकहरूको आगमन उत्साहजनक थियो। सिजन सुरु भएसँगै पदमार्ग अन्तर्गतका व्यवसायीहरू निकै उत्साहित पनि भएका थिए। अचानक बाढी पहिरोले सडक क्षतविक्षत भएर पर्यटकहरूको संख्या दैनिक घट्न थालेपछि व्यवसायीहरू निराश बनेका छन्। वर्षभरिकै उच्च व्यापार हुने समयमा नै विपत्ति परेपछि पदमार्ग अन्तर्गतका होटल तथा यातायात व्यवसायीहरू निराश भएका हुन्।
हाम्रो पनि भर्खरै कुहिरेको सिजन लाग्न लागेको बेलामा अब एकदम ठुलो पहिरो गएको हुनाले हामीलाई पनि साह्रै गाह्रो भइरहेको छ।
अहिले चाहिँ यो चामे बेसरको बाटो चाहिँ पुरै रूपमा अवरुद्ध छ। अहिले चाहिँ यो बर्खाको सिजन भएर बर्खा सिद्धिएर पनि फेरि यस्तो भइरहेको छ। अहिले ठ्याक्कै सिजन लाग्ने बेलामा अहिले हामीलाई चाहिँ धेरै मर्का परिरहेको छ। ठ्याक्कै कमाउने बेलामा अहिले चाहिँ गाडी थन्काएर हामी चाहिँ अहिले बस्नु परेको अवस्था छ।
अन्नपूर्ण पदमार्ग अन्तर्गत बेसी सहरदेखि मर्स्याङदी 4 च्याम्चेसम्म दर्जनौं स्थानमा पहिरोले सडक अवरुद्ध पारेको थियो। पहिरोले सडकसँगै पदमार्गमा पनि क्षति पुर्याएको थियो। पर्यटक र मौसमी व्यवसायलाई प्राथमिकता दिँदै स्थानीय प्रशासनले सडक सुचारू गर्न प्रयास गरिरहेको छ। अथक प्रयासका बावजुद पनि सडक सुचारू गर्न अझै केही दिन लाग्ने प्रशासनले जनाएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
माथिल्लो कर्णाली जलविद्युत परियोजनाको म्याद नथप्न संयुक्त संघर्ष समितिले सरकारलाई आग्रह गरेको छ। उक्त सम्झौता राष्ट्रहित विपरीत भएको भन्दै संघर्ष समितिले परियोजनाको म्याद थप गर्न नहुने बताएको हो।
4180 मेगावाट क्षमता रहेको बहुचर्चित माथिल्लो कर्णाली जलविद्युत परियोजनाको म्याद यही असोज 3 मा सकिँदैछ। यस परियोजनाको जिम्मा भारतीय बहुराष्ट्रिय कम्पनी जीएमआरलाई दिइएको छ। तर फेरि म्याद थप गरी भारतीय कम्पनीलाई परियोजना दिन नहुने संघर्ष समितिले स्पष्ट पारेको हो। 2064 माघ 10 गते नै नेपाल र भारतीय कम्पनीबीच समझदारी पत्रमा हस्ताक्षर भएको थियो। 2066 पुस 3 मा परियोजनाको अभिवृद्धि गरी 300बाट 900 मेगावाट बनाउने सहमति पनि भएको थियो। तत्पश्चात उक्त कार्य राष्ट्रहित विपरीत भएको भन्दै अदालतमा मुद्दा समेत दायर गरिएको थियो।
गोल्डन प्रोजेक्टलाई सस्तो भाउमा दिएर त्यो पनि टाइममा नगराउने, त्यो देखाएर ऊ अरूसँग चाहिँ नि लगानीको लागि उठाउने। त्यति मात्र होइन, म्याद पनि थप्या छैन, पैसा पनि त्यो काम पनि भएको छैन, तर बङ्गलादेशसँग सम्झौता गर्यो।
पीडीएको प्रावधान अनुसार परियोजना निर्माणका लागि जीएमआरले 2073 असोज 3 मा लगानी जुटाइसक्नुपर्ने थियो, तर पटक पटकको म्याद थपपछि पनि जीएमआरले लगानी जुटाउन सकेन, जसले गर्दा सम्झौता भएको 10 वर्षमा पनि उक्त कम्पनीको गतिविधि निष्क्रिय रहेको केही विश्लेषकले बताएका छन्। साथै जीएमआरलाई अहिलेकै सम्झौता र मोडेलमा परियोजना निर्माणको अनुमति दिँदा नेपालको विकास र राष्ट्रियतामै ठूलो आघात पुग्ने आयोजकको दावी छ।
प्र्याक्टिकली जाँच्नु पर्यो, सेवा कसलाई गरेको, देशको सेवा हो कि परायाको सेवा, त्यो प्रश्न राखेर जाँच्नुपर्छ र परायाको सेवा गर्ने कुरालाई बिजुली र पानीको क्षेत्रमा अस्वीकार गर्नुपर्छ। जल अधिकारप्रति सचेत, पानी नेपालको आफैको लागि प्रयोग गर्ने, बिजुली आफ्नो लागि पहिलो प्रयोग गर्ने, अतिरिक्त बिजुली एक्सपोर्टै गरेर कमाउने हो।
नेपालले 12% सेयर पाउने प्रलोभन देखाएर जीएमआरले माथिल्लो कर्णाली परियोजनाको पूर्ण क्षमता र सही विकासमा रोक लगाएको वक्ताहरूको आरोप छ। साथै पीपीए मोडलमा परियोजना निर्माण गर्न उनीहरूले सरकारलाई सुझाव दिएका छन्। क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कर प्रशासनका कर्मचारीलाई निष्ठापूर्वक काम गर्न निर्देशन दिनुभएको छ। अर्थमन्त्री डाक्टर खतिवड़ाले कर असुलीमा कसैले औँला ठड्याउन नपर्ने गरी काम गर्न कर प्रशासनका कर्मचारीहरूलाई निर्देशन दिनुभएको हो। आज काठमाडौँको बबरमहलमा स्थापना गरिएको मध्यमस्तरीय करदाता कार्यालयको उद्घाटन गर्दै अर्थमन्त्री डाक्टर खतिवड़ाले करदातालाई कर तिर्न जाउँ जाउँ लाग्ने वातावरण बनाउन पनि करदाता कार्यालयहरूलाई आग्रह गर्नुभयो।
कर हामीले सङ्कलन गर्न पहिले चाहिँ कर प्रणालीलाई लगानी मैत्री बनाउनुपर्छ। यसको प्रस्थान बिन्दु त्यो हो। लगानी मैत्री बनाएपछि करको दायरा बढ्ने गरी व्यवसायहरूको विस्तार हुन्छ। यसमा सरकार अत्यन्तै सचेत र सजग छ। निजी क्षेत्रका व्यवसायीहरूले बारम्बार हामीलाई भन्ने गर्नुभएको छ र हामीले राम्रोसँग यो कुरा सुन्ने गरेका छौँ। व्यवसाय गरेपछि कर तिर्न आउँदाखेरि कर तिर्ने ठाउँमा जाउँ जाउँ लाग्ने अवस्था हामीले सृजना गर्नुपर्छ।
अर्थमन्त्री डाक्टर खतिवड़ाले सबै व्यावसायिक संघ संस्थाहरूलाई करको दायरामा ल्याउन कर कार्यालयहरूको स्थापना सरकारको जोड दिएको स्पष्ट पार्नुभयो। मन्त्री परिषदको गत असार 20 गतेको निर्णय अनुसार सरकारले मध्यमस्तरीय करदाता कार्यालय स्थापना गर्न सुरु गरेको हो। 25 देखि 80 करोडसम्म कारोबार गर्ने व्यवसायीहरूको कर असुली गर्ने अधिकार मध्यमस्तरीय करदाता कार्यालयलाई दिइएको छ। मेरो सुरक्षा प्रणाली र प्रिमियर इन्सुरेन्सका बीच मोबाइल बीमा सम्बन्धी सम्झौता भएको छ। आज राजधानीमा आयोजित कार्यक्रममा मेरो सुरक्षाले दिँदै आएको मोबाइल प्रोटेक्सन प्लानमा सहभागी हुनेहरूको मोबाइल बीमा गराउने लक्ष्यका साथ दुई संस्थाका प्रमुखले सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। मेरो सुरक्षाका प्रमुख कार्यकारी अधिकृत प्रेम सुनुवार र प्रिमियर इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत सुधुम्न प्रसाद उपाध्यायले मोबाइल बीमा सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। मेरो सुरक्षाको मोबाइल प्रोटेक्सन प्लानमा सहभागी हुने सेवाग्राहीले प्रयोग गर्ने मोबाइलको बीमा प्रिमियर इन्सुरेन्समा हुने सम्झौतामा उल्लेख छ। कार्यक्रममा महानायक राजेश हमाल मेरो सुरक्षाको ब्रान्ड एम्बेसडर नियुक्त हुनुभएको छ। राजधानीका 400 बढी मोबाइल आउटलेटबाट मोबाइल किन्दा मेरो सुरक्षाको मोबाइल प्रोटेक्सन प्लानबाट बीमा योजनामा सहभागी हुन सकिने मेरो सुरक्षाले जनाएको छ। टिभीएस मोटर कम्पनीको नेपालको लागि आधिकारिक विक्रेता जगदम्बा मोटर्सले देशभर थप 10 नयाँ अत्याधुनिक सोरुमहरू उद्घाटन गरिएको छ। आजदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएका नयाँ अत्याधुनिक सोरुमहरू काठमाडौँको कान्तिपथ, कुपन्डोल, टुसाल र सुनसरीको इनरुवा, राजविराज, सिरहा, धादिङ, गरुडा, कावासोती र डडेलधुरामा रहेका छन्। सोरुममा टिभीएसका सम्पूर्ण मोटरसाइकल उपलब्ध हुनुका साथै केही समय अगाडि मात्र बजारमा ल्याइएको टिभीएस अपाचे 310, अपाचे आरटीआर 160 4V र टिभीएस एन्टोर्क 125 स्कुटरहरू खरिद गर्न सकिनेछ।
नयाँ प्रोडक्ट 164 V launch गऱ्यौँ, एन्टर्क हामीले नाडामा लन्च गऱ्यौँ, हामीले RR 310 310 सिसीको बाइक पनि हामीले नाडामा लन्च गऱ्यौँ। जगदम्बा मोटर्सले 3 वर्ष बितायो नेपालमा।
अग्रवालका अनुसार ग्राहकले आगामी दिनमा सुविधाजनक ढंगले स्थानीय सोरुम मार्फत सेवा लिन सक्नेछन्। टिभीएस ग्राहकहरूको सहज सुविधा र किफायतीपनप्रति सदैव प्रतिबद्ध रहेको जानकारी दिनुभयो। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन लिग अगाडि ट्रफी टुर सुरु गरेको छ। असोज 13 देखि सुरु हुने ए डिभिजन लिगको ट्रफी टुर एन्फाले आजदेखि सुरु गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आयोजित एक कार्यक्रमका बीच एन्फा अध्यक्ष कर्मा छेरिङ शेर्पाले ट्रफी टुर शुभारम्भ गर्नुभएको हो। लिग ट्रफीलाई काठमाडौँ उपत्यकाको 7 स्थानमा भ्रमण गराइने एन्फाले जनाएको छ। स्कोर गोल नामक नाम दिइएको ट्रफी टुरमा नेपालका अन्तर्राष्ट्रिय खेलाडी, प्रशिक्षक र सेलिब्रेटीहरूको समेत उपस्थिति रहेको छ। यो टुर काठमाडौँका 5 विद्यालय तथा ललितपुर र भक्तपुरको एक एक स्थानमा हुनेछ। दशरथ रंगशालामा विश्वनिकेतन माध्यमिक विद्यालयका विद्यार्थीको सहभागिता रहेको थियो। 1991मा राम जानकी ट्रफीको नाम दिइएको यो ट्रफी प्रजातन्त्र स्थापनापछि लगातार 3 पटक नेपाल पुलिस फोर्सले जितेको थियो। पुलिसले जितेको ट्रफी फुटबल संघलाई दिइएको थियो। त्यसपछि प्रजातन्त्र प्राप्तिका लागि जीवन आहुति दिएका सम्पूर्ण शहीदको सम्झनामा ट्रफीलाई शहीद स्मारक ए डिभिजन लिग ट्रफी भनिएको हो। ललितपुरको श्रीकुल विद्यालयमा बेसबलको खेल मैदान निर्माण सम्पन्न भएको छ। लालीगुराँस बेसबल क्लब जापानको सहयोगमा निर्माण भएको बेसबल मैदानको उद्घाटन नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेत्री तथा सांसद पम्फा भूषालले गर्नुभयो। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक शिवेन्द्र कार्कीले खेल मैदानबाट ललितपुर र काठमाडौँ उपत्यकाभरिकै विद्यार्थी लाभान्वित हुने बताउनुभयो। कार्यक्रममा नेपालका लागि जापानी राजदूत साइगो मचाहेटी र ललितपुरका प्रदेश सांसद राजकाजी महर्जन, लालीगुराँस बेसबल क्लब जापानका अध्यक्ष युसेई कोबियसी, नेपाल बेसबल एसोसिएसनका अध्यक्ष अजित शमशेर राणा, ललितपुर बेसबलका अध्यक्ष केशव थापा लगायतको उपस्थिति थियो।
को अन्त्यमा आजको डायरी।
बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तका आमा बुवासँग प्रधानमन्त्री केपी ओलीले भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आज आफ्नै सरकारी निवास बालुवाटारमा निर्मला पन्तकी आमा दुर्गा र बुवा एगराजसँग त्यस क्षेत्रका सांसद र अधिकारकर्मीहरूसहित भेटवार्ता गर्नुभएको हो। भेटमा घटनाको विवरण सुनाउँदै निर्मलाकी आमा दुर्गाले आफूहरूले न्याय पाउने कि नपाउने भन्दै प्रधानमन्त्री ओलीलाई प्रश्न गर्नुभयो। प्रतिनिधि सभाका विषयगत समितिका सभापतिहरूको निर्वाचन यही असोज 5 गते हुने भएको छ। आज प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले प्रतिनिधि सभा विषयगत समितिका सभापतिहरूको निर्वाचन असोज 5 गते शुक्रबार बिहान 11 बजेका लागि तय गरिएको जानकारी प्रतिनिधि सभालाई गराउनु भएको हो। समितिको सभापतिको निर्वाचन यसअघि दुई पटक स्थगित भइसकेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद सञ्जय कुमार गौतमले सरकारको जति आलोचना गरे पनि कम हुने टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा सांसद गौतमले जति आलोचना गरे पनि कम हुने भन्दै सरकारको चर्को आलोचना गर्नुभएको हो। सरकारले हत्या अपहरण घटना नियन्त्रण गर्न नसकेको, पत्रकारहरूलाई पनि दण्डित गरेको, महँगी नियन्त्रण गर्न नसकेको सांसद गौतमको आरोप थियो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले शहीद स्मारक ए डिभिजन लिग अगाडि ट्रफी टुर सुरु गरेको छ। असोज 13 गते सुरु हुने ए डिभिजन लिगको ट्रफी टुर एन्फाले आजदेखि सुरु गरेको हो। लिग ट्रफीलाई काठमाडौँ उपत्यकाको 7 स्थानमा भ्रमण गराइने एन्फाले जनाएको छ। जापानले साउथ चाइना सी स्थित विवादित जल क्षेत्रमा पहिलो पटक पनडुब्बी अभ्यास गरेको छ। जापानको जलसैनिक प्रतिरक्षा बलले एउटा पनडुब्बी र 3वटा जलसैनिक जहाजको प्रयोग गरी श्रृङ्खलाबद्ध अभ्यासहरू गरेको हो।
साउथ चाइना सी स्थित ठूलो क्षेत्रमा त्यस्तो अभ्यास गरिएको हो। सो क्षेत्र चीनले आफ्नो स्वामित्वमा रहेको दावी गर्दै आएको छ।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।